नमस्ते, 안녕하세요। म यसै ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। म धेरै लामो समयपछि उपस्थित भएको छु। यहाँनिर थुप्रै विद्यार्थीहरूको गुनासो आइरहेको थियो कि हाम्रो all for free online exam अब तपाईँले नपढाउने हो अथवा डिस्क्राइब नगर्ने हो भन्ने खालको गुनासोहरू आइरहेको थियो। त्यही गुनासोलाई सुल्झाउनका निम्ति म यो भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम मैले के कुरा स्पष्ट गराउन चाहन्छु भने हामीले कोरियन भाषा किन पढेको भन्ने कुरालाई स्पष्ट गराउन चाहन्छु। हामी G2G मार्फत कोरियामा रोजगार गर्नका लागि कोरियन भाषा पढिरहेका छौँ र पढेका हौँ। यो कुरा बिर्सिन हुँदैन कि हामी कोरिया जानकै लागि कोरियन भाषा पढिरहेका छौँ भन्ने कुरा स्पष्ट हुनुपर्छ र त्यही कुरालाई मध्यनजर गर्दै मैले पनि सन् 2023 देखि कोरियन भाषा अध्ययन थालनी गरेको थिएँ र अध्ययन थालनीको क्रममा मैले पछि बिस्तारै अलिअलि आफूले सिकेका कुराहरू अरूहरूलाई सिकाउनका निम्ति मैले ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा प्रशिक्षकको रूपमा अध्यापन गराउन सुरु गरेको थिएँ र अध्यापन गराउन लागेको आज 2.5 वर्ष पुरा भएको छ, अर्थात् 2 वर्ष 6 महिना समथिङ पुरा भइसकेको छ। यो बिचमा चाहिँ जति पनि विद्यार्थीहरूले रुचाइदिनु भयो, जति पनि विद्यार्थीहरूले एउटा प्रशिक्षकको रूपमा स्वीकार गरेर यहाँसम्म पुर्याइदिनु भयो, तपाईँ सम्पूर्ण भगवान रूपी विद्यार्थीहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र यो क्रममा म अब कोरिया जानको लागि अहिले तयारी अवस्थामा रहेको छु। सबै विद्यार्थीहरूमाझ र प्रशिक्षक गुरुहरू बिचमा पनि मैले सम्मान टक्र्याउन चाहन्छु। र अर्को कुरा चाहिँ मैले लामो समयसम्म ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा अध्यापन गराइरहेको थिएँ। त्यहाँ फिजिकल क्लास र युट्युब क्लास, लाइभ क्लास, अन्य इक्जाम प्रिपरेसनका सम्पूर्ण क्लासहरू मैले आफैले ह्यान्डलिङ गरिरहेको थिएँ। र अहिले चाहिँ हाम्रो ज्यानसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटमा विद्यार्थी उदय प्रशिक्षकको महाअभियानमा जोडिनु भएको नारद जोशी सरबाट सम्पूर्ण क्लासहरू भइरहेका छन् र युट्युबमा अल फर फ्री अनलाइन इक्जामको डिस्क्राइब पनि उहाँ सरबाट नै भइरहेको छ। उहाँ सर पनि एकदमै राम्रो पढाउनुहुन्छ र सबै कुराहरूलाई चाहिँ हामीले व्यवस्थित तरिकाबाट अगाडि लैजानुपर्छ भन्ने मनोभावनाका साथमा अब विद्यार्थीहरूले उहाँको भिडियोलाई पनि हेरिदिनु होला, उहाँको भिडियोलाई पनि मन पराइदिनु होला र सबै कुरा सर्वसम्पन्न हुँदैन भन्ने कुरालाई चाहिँ आफूले मनन गर्नुहोला। कहिलेकाहीँ पढाउँदाखेरि त्रुटि हुनसक्छ, गल्ती हुनसक्छ, त्यो गल्ती र त्रुटिलाई चाहिँ आफूले पनि स्वीकार गर्न सक्नुपर्छ र तपाईँहरूले पनि एक्सक्युज गर्नुपर्छ। र त्यसै गरी नै साना साना गल्तीहरूलाई नै स्वीकार्दै मान्छेले अगाडि बढ्न सक्ने अवसर पाउँछ भन्ने कुरालाई प्रस्तुत गर्न चाहन्छु। र मैले यहाँनिर यो भिडियो मार्फत म तपाईँहरूलाई केही छोटो इपिएसको अवधारणाको बारेमा सिकाउन पनि गइरहेको छु। वास्तवमा इपिएस भनेको के हो, हामीले नबुझिकनै कोरियन भाषा पढ्न थालनी गरेको पनि धेरै हुनुहुन्छ र यसको बारेमा के रहेछ भन्ने कुरालाई मैले यो पछाडि बोर्डमा लेखिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर इपिएसको अवधारणा र इपिएसको प्रक्रियाहरू के के हो त। वास्तवमा इपिएस भनेको के हो त भन्दाखेरि चाहिँ एम्प्लोइमेन्ट पर्मिट सिस्टम, यो तपाईँहरूले जान्नै पर्ने विषय हो, त्यही भएर मैले तपाईँहरूको माझमा प्रस्तुत पनि गरिहालेँ। इपिएस भनेको रोजगार अनुमति प्रणाली, जुन सन् 2004 सालबाट नेपालमा पनि लागू भएको थियो र यति बेला चाहिँ हामीले गभर्मेन्ट टु गभर्मेन्ट अर्थात् सरकारदेखि सरकारसम्म पुर्याउनका लागि यो एउटा सरकारी माध्यमबाट सञ्चालित एउटा प्रोग्राम हो, जसमा चाहिँ इपिएस प्रणाली भन्ने कुरा छ, रोजगार अनुमति प्रणाली, जसले वास्तवमा के गर्छ त भन्दाखेरि चाहिँ वैदेशिक श्रमिकहरूलाई कोरियाले आफ्नो देशमा भित्र्याउनका निम्ति विभिन्न किसिमका विधानपूर्वक केही शर्तहरूलाई चाहिँ राखेर वैधानिक रूपमा रोजगार दिन सक्ने प्रणाली चाहिँ इपिएस प्रणाली हो। र यसमा कुनै पनि व्यक्ति, संस्था कसैको पनि भनसुन नहुने यो एउटा निष्पक्ष प्रणाली हो, जसमार्फत आफूले क्षमता भएका विद्यार्थीहरूले अर्थात् कोरियन भाषा पढिसकेपछि, पास भइसकेपछि सहजै रूपमा कोरिया जान सक्ने एउटा प्रणालीको रूपमा चलिआएको छ र धेरै नेपाली श्रमिकहरू पनि गइसक्नु भएको छ।
र कोही जाने प्रक्रियामा पनि हुनुहुन्छ र कोही तपाईँहरू कोरियन भाषा अध्ययन गरिराख्नु भएको छ। र अध्ययन गरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई मैले के भन्छु भने धैर्य, इमान्दार र लगनशील भएर अध्ययन गर्दै गर्नुहोस्। एक दिन मेहनतले अवश्य सफलता प्राप्त गर्नेछ। मैले पनि धेरै लामो समयसम्मको एउटा प्रतीक्षालाई उतारिसकेको छु, जुन अहिले अब लगभग लगभग अन्तिम अवस्थामा छ। तपाईँहरूको पनि इक्जाम चलिरहेको छ, इक्जाम पनि राम्रोसँग दिनुहोला र सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। र इपिएसमा कसैले भनसुन गरेर, कसैले आफ्नो मान्छेलाई लगाएर, कसैले पैसाको पावर देखाएर यो केही पनि हुनेवाला होइन। यो सिस्टम चाहिँ एकदमै निष्पक्ष सिस्टम हो। यसमार्फत तपाईँहरूलाई कोही भ्रमात्मक समाचारहरू र कहीँ गलत टिप्पणी हुने खालका कुराहरू चाहिँ कहिले पनि नगर्नुहोला र आफ्नो मेहनतहरू गरिराख्नुहोला भन्न पनि चाहन्छु। र दोस्रो नम्बरमा रहेको इपिएस प्रक्रिया भनेको छ। यो इम्प्लोइमेन्ट पर्मिट सिस्टमको प्रक्रियाहरू चाहिँ के के छ त भन्दाखेरि चाहिँ यसमा हामीले सबैभन्दा पहिला चाहिँ कुन कुन निकायहरू यसमा मातहत हुन्छन् भन्ने कुराको बारेमा पनि जानकारी लिन जरुरी हुन्छ। यसमा कोरियाको एचआरडी र रोजगार तथा श्रम मन्त्रालय अन्तर्गतको यो एउटा इपिएस प्रणाली भन्ने छ, जो अहिले विश्वका 18वटा राष्ट्रमा लागू भइरहेको छ र ती 18वटा राष्ट्रमध्ये नेपाल पनि हो र नेपाल अहिले चाहिँ हाम्रो प्रथम श्रेणीमै नै पर्छ। यो इपिएस प्रणाली लागू भएको र इपिएस कामदारहरू सबैभन्दा बढी लैजाने देश नेपाल पनि पर्छ। र यसमा चाहिँ हामीले आवेदन फारम खोलिसकेपछि हामीले प्रथम चरणमा चाहिँ परीक्षा दिनुपर्ने हुन्छ र परीक्षा उत्तीर्ण भइसकेपछि मात्रै त्योभन्दा पछाडिका चरणहरूमा जान मिल्छ। र त्योभन्दा पछाडिका चरणहरूमा स्किल टेस्ट, मेडिकल सबै भइसकेपछि हामी कामदार छनौट प्रक्रियामा दक्ष भएर एउटा रोस्टरमा बस्नुपर्छ। रोस्टरमा बस्नु भनेको इपिएस नेपालले हाम्रो फाइलहरू सेन्ड गरिदिन्छ र एचआरडी कोरियाले हाम्रो फाइलहरू एप्रुभ गर्छ। र यो एप्रुभ गरिसकेपछि जुन रोजगार छनौट हुन्छ, जुन हाम्रो कामदार छनौट प्रक्रिया हुन्छ, इस्यु हुन्छ, त्यो इस्युमा नेपालको तर्फबाट कुनै पनि अर्थात् कुनै पनि देशको तर्फबाट त्यस्तो खालको प्रक्रियाहरू पुर्याउनु पर्ने हुँदैन। एचआरडी कोरियाबाट नै सबै कुराहरू प्रक्रिया हुन्छ। र यदि छनौट गरिसकेपछि एलसी फरवार्ड, एलसी फरवार्डदेखि ट्रेनिङको कुरा, ट्रेनिङ पछि सिसिभाइको कुरा र सिसिभाइ पछि फ्लाइटको कुरा। र त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिएको हुन्छ कि कोरियन भाषा पास गर्नु कोरिया जानु ग्यारेन्टी होइन भनेर सुरुमै स्पष्ट रूपमा उल्लेख गरेको हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्छ कि कोरियन भाषालाई प्राथमिकता होइन, वैकल्पिक रूपमा बनाएर लैजानुपर्छ। अहिले हुन त धेरै जसो मान्छेहरूले के भन्छन् भने कोरियन भाषा नै प्राथमिकताको रूपमा लानुपर्छ भन्छन्, तर कोरियन भाषालाई प्राथमिकताको होइन, कोरियन भाषालाई वैकल्पिक रूपमा राख्नुहोस्। आफ्नो दिनचर्या चलाउने कुरा, दैनिक जीवनयापन चलाउने कुराहरू चाहिँ चलाइराख्नुपर्छ। तर कहिले चाहिँ वैकल्पिक बनाउने त भन्दाखेरि चाहिँ कोरियन भाषा पास भइसकेपछि, रोस्टरमा बसिसकेपछि हामीले कोरियन भाषालाई वैकल्पिक बनाउनुपर्छ। र यसो भन्दै गर्दा पढिरहेका विद्यार्थीहरूमा कोरियन भाषा वैकल्पिक बनाउनुपर्छ भन्ने उद्देश्य चाहिँ होइन। पढिराख्नु भएको छ, अहिले निरन्तर अभ्यास छ भने त्यसलाई प्राथमिकता नै बनाउनुपर्छ। र तपाईँ पास भइसकेपछि चाहिँ म पास भएँ, अब म कोरिया जान्छु भनेर ढुक्क भएर बस्न चाहिँ हुँदैन। यसको बारेमा चाहिँ तपाईँले आफ्नो वैकल्पिक रूपमा चाहिँ कोरियन भाषा र आफ्नो प्राथमिकताको रूपमा केही न केही रोजगारहरू तपाईँले गरिराख्नुपर्छ, आफ्नो दैनिक जीवनयापन चलाइराख्नुपर्छ भन्ने मेरो बुझाइ, व्यक्तिगत बुझाइ मात्रै हो। र अन्य विषयवस्तुहरू भनेको थिएँ, अन्य विषयवस्तुहरूमा अब के त भन्दाखेरि चाहिँ मैले धेरै लामो समय कोरियन भाषा अध्यापन गराइसकेपछि म एकैचोटि कोरियन भाषा अध्यापन नगराउने हो कि अब छोडेकै हो कि भन्ने खालको पनि हुन्छ। र मैले छोडेको चाहिँ होइन। र मैले यसै भिडियो मार्फत के पनि भन्न चाहन्छु भने मलाई यो स्थानसम्म ल्याइ पुर्याउनु हुने जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटका प्रिन्सिपल आदरणीय गुरु, म मेरो दाई पनि भन्न रुचाउँछु, जेएन सरलाई मैले यसै भिडियो मार्फत पनि हृदयदेखि नै सम्मान प्रकट गर्न चाहन्छु। सदैव सम्माननीय हुनुहुन्छ। म यो स्थानसम्म आइपुग्नुमा यहाँहरू विद्यार्थीहरू पनि हुनुहुन्छ, तपाईँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा तपाईँहरूले नै रुचाइदिएर म यो स्थानसम्म पनि पुग्न सफल भएको छु र आगामी दिनहरूमा पनि तपाईँको माया, साथ, सपोर्टको अपेक्षा राखेको छु। मैले कोरिया गइसकेपछि पनि अलिकति केही वातावरणमा घुलमिल भइसकेपछि म तपाईँहरूको माझमा केही न केही नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छु र जेएन सर र मेरो सहकार्यमा केही न केही कुराहरू मैले लिएर उपस्थित हुने नै छु भन्दै अब आगामी दिनहरूमा जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटको आधिकारिक युट्युब च्यानल जेएन सर कोरियनबाट प्रसारण हुने सम्पूर्ण विषयवस्तुहरू नारद सरबाट हुनेछ र नारद सरको विषयवस्तुलाई पनि एकदमै राम्रोसँग हेरिदिनु होला। उहाँको पनि कम्ती छैन, उहाँ पनि मभन्दा धेरै हुनुहुन्छ र त्यही कुरालाई चाहिँ तपाईँले अनुसरण गर्दै अगाडि बढ्नुहोला र आगामी अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै यो भिडियोको विषयवस्तुबाट म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्ते, 감사합니다।